म त्यसरी किन लगेको त्यो केही पनि थाहा छैन। जबरजस्ती हामीलाई ल्याएको यहाँबाट समातेर बिहान ल्याएछ, पत्रिका पनि निकालेछ। सहर जमिन गरोस् होइन, अपराधी हो भने होइन, कानुनको दायरामा रहेर हामी सजाय भोग्न तयार छौँ।
यहाँ सामान तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, जसरी यो उसलाई चाहिँ यसको कुनै जिउमा घाउ चोटपोट लागेको छ कि छैन अथवा चाहिँ उसको कुनै त्यस्तो किसिम अन्य फिजिकल कुनै इन्जुरी छ कि छैन भन्ने हिसाबले।
अब एउटा सूचना आयो, एउटा महिलालाई चाहिँ 6 फिट भएको र सर्टेन क्राइटेरिया भएको महिलालाई चाहिँ यहाँ मोडलिङ गर्ने भनेर प्रपोज गरियो। पछि विराटनगरमा लगेर तान्त्रिक पूजाहरू गराउने।
घाममा राम घाममा ल चोर मुला।
एकैछिन मैले केही कुरा गर्न सक्छु? पत्रकार मिडियाहरू
केही कुरा गर्न सक्नुहुन्न अब।
फोटो अहिले नलिनु, मैले केही कुरा राख्न चाहन्छु
राखो राखो।
है। यहाँ अनावश्यक हामीलाई बेकसुरमा ल्याएको छ, एउटा फोनको भरमा, कलटेक्सको भरमा हामीलाई ल्याएको छ। के प्रमाण पायो त? पत्रिकामा निकालेछ। हाम्रो पनि इज्जत हो। त्यसरी इज्जतसँग खेलवाड गर्नु महापाप हो। म त्यसरी किन लगेको त्यो केही पनि थाहा छैन। जबरजस्ती हामीलाई ल्याएको यहाँबाट समातेर बिहान ल्याएछ, पत्रिकामा निकालेछ। होइन, त्यो बिना यो गौरव के को हो? कुन मानव व्यक्तिसँग अभियोग लगाएको छ? गर्ने कुरा गर्नु के किन अपराधी हो? यहाँ सहर जमिन गरोस्, सहर जमिन गरोस् होइन, अपराधी हो भने होइन, कानुनको दायरामा रहेर हामी सजाय भोग्न तयार छौँ। होइन, त्यसरी गर्न हस्तक्षेप गर्न पाइँदैन। हामी पनि जनता हौँ। नाम उमेश प्रसाद शाह। व्यक्त गर्न चाहन्छु म। जिज्ञासा राख्न त सक्छु नि आफ्नो एक पक्ष मुद्दा राख्नु मिल्दैन, दुई पक्ष मुद्दा हुनुपर्छ।
यो अर्को हामीले अहिलेसम्म दुईवटा केसको सम्बन्धमा यहाँलाई हामीले जानकारी गरायौँ र अर्को तेस्रो केस के छ भने यो एउटा 6 फुट हाइट भएको महिलालाई मोडलिङको लागि चाहियो भनेर केही ग्रुपका केही समूहले यहाँबाट इन्डिया लगेर बेचबिखन गर्ने अथवा उनीहरूको आफ्नो गलत मनोचाहलाई पुरा गर्नका लागि एउटा महिलालाई चाहिँ त्यसरी भिक्टिम बनाउने जुन उनीहरूको योजना थियो, त्यो योजना चाहिँ विफल भएको छ। यसमा प्रहरीको विशेष सक्रियताका कारणले चाहिँ अब एउटा महिलालाई के गर्छ, यहाँबाट चाहिँ यस्तो महिला चाहियो भन्ने बित्तिकै त्यो महिला कुनै महिला त्यहाँ सम्पर्कमा आउँछ त्यो ग्रुपको र त्यो महिला यहाँ प्रहरीलाई जानकारी गराइसकेपछि मलाई यसरी प्रलोभनमा पारेर अथवा ललाइ फुकाइ गरेर मलाई बाहिर मोडलिङको लागि लग्दैछन् भन्ने सन्दर्भमा उसको यहाँ प्रहरीमा रिपोर्टिङ भइसकेपछि हामीले प्रहरीले त्यो रिपोर्टिङको आधारमा चाहिँ हामीले यो केसलाई फलोअप गर्ने क्रममा विराटनगरबाट हामीले 7 जना व्यक्तिसहित केही सामानहरू, यो पैसाहरू र उनीहरूको उसमा चाहिँ यी चिजहरू चाहिँ 7 जना व्यक्ति चाहिँ हामीले चाहिँ बरामद पक्राउ तथा बरामद गरेको अवस्था छ। यसमा खास म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। यो एकजना 6 फिट उचाइ भएकी युवतीलाई सुरुमै काठमाडौँको मा मोडलिङ गर्ने र सोको लागि अनिवार्य 6 फिट उचाइ चाहिने भनेर जुन हिसाबको त्यो समूहले त्यो कुरा राखिसकेपछि पछि एकजना के अरे त्यो भिक्टिमलाई सम्पर्कमा आइसकेपछि त्यो ग्रुपले अब ललाइ फकाइ गरेर यहाँबाट विराटनगरमासम्म प्लेन मार्फत लगेको र लगिसकेपछि र अब विभिन्न उनीहरूको बाहना अथवा उनीहरूको जुन हिसाबको एउटा कन्सपिरेसी, एउटा षड्यन्त्रमा फसाउनको लागि त्यहाँ यहाँ सामान तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, जसरी यो उसलाई चाहिँ यसको कुनै जिउमा घाउ चोटपोट लागेको छ कि छैन अथवा चाहिँ उसको कुनै त्यस्तो किसिम अन्य फिजिकल कुनै इन्जुरी छ कि छैन भन्ने हिसाबले उसलाई चोख्याउने हिसाबले उसलाई इन्डिया लग्ने र मोडलिङ गराउने र अन्य गलत प्रकारको उसमा संलग्न गराउन सक्ने जुन अवस्थाको पूर्व जानकारी भइसकेपछि हाम्रो महानगरीय प्रहरी परिसरको टिमले यहाँबाट फलोअप गर्दै जाँदा ती व्यक्तिहरूलाई हामीले 7 जना व्यक्तिसहित हामीले नियन्त्रणमा लिएको अवस्थामा छ। त्यसको सन्दर्भमा के अरे ती व्यक्तिहरूको नाम म छोटकरीमा राख्न चाहे। यो जिल्ला नवलपरासी कावासोती हुप्से कोट 1 बस्ने वर्ष 26 को कृष्ण तामाङ, त्यसै गरी जिल्ला सप्तरी राजविराज नगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 40 को उमेश शाह, जिल्ला दाङ घोराई नगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 24 को दिलकुमारी बुढा मगर, जिल्ला सप्तरी सप्तकोशी नगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 35 को उमेश माझी, त्यसै गरी विराटनगर नगरपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 51 को दिलीप पोदार र धादिङ साबिक झर्लाङ गाविस वार्ड नम्बर 3 वर्ष 51 को हाल परिवर्तित नाम परिवर्तित वडा नम्बर छोनियाबास गाउँपालिका वार्ड नम्बर 2 हाल जिल्ला सुनसरी गढी गाउँपालिका मधेली वार्ड नम्बर 1 मधेली बस्ने वर्ष 37 को रञ्जित कुमार चौधरी गरेर 7 जनालाई हामी समूहलाई नियन्त्रणमा लिएको छौँ। खास गरी यहाँ उहाँहरूबाट बरामद भएका सामानहरू 1,09,500, स्यामसङको फोन 7 थान, विभिन्न बैङ्कका 9,01,000को चेकहरू पनि यहाँ छ। त्यसै गरी कालो रङको धागो, गेरु रङको कपडाको कालो धागो बाँधेको चाँदी जन्तर थान 2 र कृष्ण तामाङको एटिएम कार्ड थान 7 गरी तान्त्रिकका पूजाका सामग्रीहरू समेत हामीले बरामद गरेर निज 7 जनालाई हामीले मानव बेचबिखन तथा ओसार पसार अन्तर्गत चाहिँ हामीले चाहिँ म्याद थप गरी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाएको बेहोरा म जानकारी गराउन चाहन्छु।
यो चाहिँ हजुरहरूले कहाँबाट कसरी सुरु गर्नुभयो अनुसन्धान?
होइन, यसलाई बलि भनेर नै नभनौँ, जसरी अनलाइनहरू मिडियाहरूमा आएको छ, हामीले बलि भनेर भनेका छैनौँ, ह्युमन ट्राफिकिङ मानव बेचबिखन भनेर भनेका छौँ। अब एउटा सूचना आयो, एउटा महिलालाई चाहिँ 6 फिट भएको र सर्टेन क्राइटेरिया भएको महिलालाई चाहिँ यहाँ मोडलिङ गर्ने भनेर प्रपोज गरियो। पछि विराटनगरमा लगेर तान्त्रिक पूजाहरू गराउने, पारिपट्टि लगेर तान्त्रिक पूजाहरूसम्म गराउने भन्ने कुराहरू सूचना आयो। त्यसपछि हाम्रो टोली विराटनगर गयो। विराटनगर प्रहरीको सहयोगमा हामीले त्यहाँ संलग्न मानिसहरू लगभग 6 जना विराटनगरबाट, काठमाडौँबाट 1 जना 7 जना मान्छेलाई पक्राउ गरेर काठमाडौँ ल्याएका छौँ र अहिले मानव बेचबिखन हामीले मुद्दा चलाउँदैछौँ। किन एउटा महिलालाई तान्त्रिकका सामान, पूजा गर्ने सामानहरू पनि चाहिँ बरामद भएको अवस्थाहरू छ। पारिपट्टि लग्ने, बोर्डरमा लग्ने, पारिपट्टि लग्ने योजनाहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि कुनै पनि किसिमका ठुला अपराधहरू बेचबिखनदेखि लिएर जघन्य अपराधहरू हुन सक्थ्यो भन्ने हाम्रो अनुमान हो। त्यसलाई अहिले जसरी चाहिँ अनलाइनहरूमा आइरहेको छ, देखिएको छ, यो बलि नै भनेर चाहिँ हामीले चाहिँ भन्ने ठाउँ भनिहाल्ने अब चाहिँ अवस्था त यो चाहिँ अनुसन्धानले पुष्टि नगरेसम्म भन्दैनौँ हामी, त्यो भन्ने अवस्था पनि छैन।
जस्तो अब अहिले बलि भयो होइन, बलि भयो, पहिला मानव चेली बेचबिखन भइरहेको थियो, यो त घटनाहरू बढ्ने क्रम छ नि, यसमा चाहिँ के देख्नुहुन्छ मुख्य कारण?
बढ्ने घट्ने भन्दा पनि अपराधहरू हुन्छन्, त्यसको अनुसन्धानहरू हुन्छ, बढेको भन्ने कुराहरू पनि छैन। केही घटनाहरू फाटाफुट्टा रिपोर्टमा आउँछन् जसको सफल अनुसन्धान नेपाल प्रहरीले गरेको छ। यो घटना पनि हाम्रो सूचनामा आउने बित्तिकै हामीले यहाँबाट नै प्रहरी टोली विराटनगर पठाएर घटनाको सफल अनुसन्धान, नियन्त्रण र अहिले चाहिँ म्याद थपसम्मको अवस्था ल्याएका छौँ। त्यसो भए घटनाहरू घट्छन्, त्यसलाई नघट्नेको लागि पनि एउटा हामीले विशेष चाहिँ समुदाय प्रहरी साझेदारी अन्तर्गत अवेरनेस कार्यक्रम सञ्चालन गरेका छौँ। त्यति हुँदाहुँदै घटना घट्छन्, घटिसके पछाडि त्यो घटनाको सफल अनुसन्धान भयो भएन, घटनामा संलग्न मान्छेहरू चाहिँ पक्राउ परे परेनन्, त्यो नै महत्त्वपूर्ण हो। त्यसमा हामी सफल छौँ।
जस्तै यो त अहिले तपाईँले थाहा पाउनु भएर यो रोकियो होइन, यस्तो घटनाहरू चाहिँ पछि घट्न नदिन चाहिँ हजुरहरूको योजना कस्तो छ?
अब यस्तो कुराहरू सोसाइटीमा यस्ता कुराहरू आउँछन् हुन्छ भने हामीलाई जानकारी गराउनुपर्छ। हामीलाई जानकारी गराएपछि पक्कै पनि हामी त्यसको फलो गर्छौँ र घटना हुनबाट चाहिँ हामी जोगाउँछौँ। लाभ लोभ अथवा प्रलोभनमा परेर केही रकम बढी पाउने प्रलोभनमा परेर अथवा कसैले केही पैसा बढी पैसा दिँदैछ भन्ने प्रलोभनमा परेर यस्ता किसिमको कामहरू गर्नेबाट पनि गर्नु भएन, गराउनेहरूले पनि चाहिँ गराउनु भएन। पैसाको प्रलोभनमा यदि तपाईँले आपराधिक कामहरू गर्दै हुनुहुन्छ भने तपाईँ कानुनको चाहिँ फन्दामा पर्नुहुन्छ, तपाईँलाई प्रहरीले पक्राउ गर्छ र प्रचलित कानुन बमोजिम कारवाही गर्छ। त्यसो भएको हुनाले आपराधिक क्रियाकलाप गराउने उद्देश्यले पैसाको प्रलोभनबाट यस्ता कुनै पनि किसिमका चाहिँ आपराधिक गतिविधिहरू एउटा चाहिँ सचेत नागरिकले गर्नु पनि हुँदैन, गराउनु पनि हुँदैन।
यसको मुख्य कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब त्यो मुख्य कारण यही नै भन्ने कुराहरू त अब भर्खर चाहिँ हामीले अब आजबाट अनुसन्धान सुरु गरेको अवस्थाहरू छ। यो पुरातन अथवा कन्जर्भेटिभ सोचाइहरू पनि हुनसक्छ। अब चाहिँ यो तान्त्रिक कुराहरू चाहिँ पनि हुनसक्छ भने महिलालाई, पीडित युवतीलाई चाहिँ मैले पाउने भन्दा अत्याधिक बढी पैसा पाइरहेको छु भने किन नगर्नु भन्ने, जाने आउने टिकटको व्यवस्था पनि छ भनेर प्रलोभनमा परेको पनि हुनसक्छ।
यस्तो यो घटनाहरू रोक्नलाई कस्तो खालको चेतना ल्याउनुपर्छ जस्तो लाग्छ समाजमा?
होइन, हामी सबै अलिकति सचेत हुनुपर्छ। अब हामी सबै शिक्षित छौँ, पढेका छौँ, बुझेका छौँ। अब त्यसले पुरातन कुराहरू, पुरातन सोचाइहरू, कन्जर्भेटिभ सोचहरूलाई बदल्नुपर्छ र कुनै पनि एउटा शङ्कास्पद घटनाहरू हाम्रो वरिपरि भइरहेको छ भने तत्काल प्रहरीलाई खबर गर्नुपर्छ। प्रहरी सधैँ चाहिँ समुदायसँगै, आम सर्वसाधारणसँगै भएको हुने हुँदा यस्तो घटनाहरूको सूचना पाउन साथ तत्काल प्रहरीलाई खबर गर्नुपर्छ र आफू पनि सचेत हुनुपर्छ।
तपाईँले जस्तो सचेत हुनुपर्छ भन्नुभयो होइन, त्यस्तो सचेत गर्न तपाईँहरूले चाहिँ कस्तो काम गर्ने योजना सोच्नु भएको छ त भावीमा?
अब यसमा मैले सुरुमै भनिसकेँ, समुदाय प्रहरी साझेदारी अन्तर्गत हामी कलेजहरूमा, स्कुलहरूमा अनि महिला समूह क्लबहरूमा अथवा चाहिँ जङ्सनहरूमा चाहिँ यस्ता अवेरनेस कार्यक्रमहरू यस्तो यस्तो हुनसक्छ। यो चाहिँ गत वर्ष पनि झापामा यस्तै किसिमको घटनाहरू भएको भन्ने कुराहरू छ। मुद्दा चलेर अहिले केही व्यक्तिहरू पूर्वपक्षमा गएको भन्ने कुराहरू छ। भनेपछि यस्ता किसिमको घटनाहरू घट्न सक्छन् है। समाजमा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू घुमाएर अगाडि राम्रो चाहिँ देखाउने, पछाडि त्यसको चाहिँ नराम्रो हिसाब हुने हिसाबले, आपराधिक लाभ लिने हिसाबले मान्छेहरूले काम गर्न सक्छन्। त्यसो भएको हुनाले कुनै पनि नचिनेको मान्छेसँग तपाईँले कुनै कारोबारहरू गर्दै हुनुहुन्छ अथवा नचिनेको मान्छेसँग तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँले एक फेर सोच्नुपर्छ कि कतै म आपराधिक कुराको साक्षी बन्दैछु अथवा आपराधिक काममा अगाडि त बढ्दै छैन भन्ने कुराहरू चाहिँ आम सर्वसाधारणले सोच्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता घटनाहरू कम हुनलाई सहयोग गर्छ।
हस् सर, धन्यवाद।
Thank you.